नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कोभिड-19 नामाकरण गरिएको कोरोना भाइरसको संक्रमणले अहिले विश्वभर त्रास फैलिएको छ। विश्वभर यसको संक्रमण फैलिएपछि यसको जोखिमसँगै त्रास पनि फैलिएको छ। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिँदै गर्दा यसको गलत प्रचारले पनि कोरोनाको त्रास बढाएको छ। स्थानीय तहका सरकारी निकायदेखि सामाजिक सञ्जालहरूमा समेत कोरोना भाइरसको विषयमा धेरै कुराहरू आउन थालेका छन्। विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणको कारण विश्व स्वास्थ्य सङ्कट घोषणा गरिसकेको छ। तर नेपालमा भने संक्रमण न्यूनीकरणको तयारी एकदमै न्यून देखिएको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
नेपालबाट अस्ट्रेलिया पुगेका युवकमा कोरोना संक्रमण। नेपालमा कोरोना संक्रमण नियन्त्रणको पूर्व तयारी न्यून। कोरोना संक्रमणबाट विश्वभर 3600 बढीको मृत्यु। नेपालबाट अस्ट्रेलियाको तास्मानिया पुगेका एक युवकमा कोरोना भाइरसको संक्रमण देखिएको छ। 20 वर्षका ती युवक गत फेब्रुअरी 26मा सिंगापुर र अस्ट्रेलियाकै सिडनी हुँदै तास्मानिया पुगेका थिए। शनिबार ती युवकमा कोरोना संक्रमण भएको रिपोर्ट आएको हो। उनको रोयल होबार्ट अस्पतालमा आइसोलेसनमा राखेर उपचार भइरहेको छ। यसअघि नेपालबाट स्पेन पुगेकी एक स्पेनी महिलाको पनि कोरोनाकै कारण मृत्यु भएको थियो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या अहिले 3600 पुगेको छ। संक्रमित हुनेको संख्या 1,06,195 पुगेको छ। कोरोना संक्रमित मध्ये सबैभन्दा बढी चीनमा 80,696 जना रहेका छन्। चीनमा नयाँ 45 जना मानिसमा कोरोनाको संक्रमण देखिएको छ। कोरोनाकै कारण चीनमा ज्यान गुमाउनेको संख्या 3097 पुगेको छ। अहिलेसम्म 103 राष्ट्रमा कोरोनाको संक्रमण फैलिएको छ। नेपालमा पूर्व तयारी न्यून। कोरोनाको त्रास बढेसँगै सरकारले त्रिभुवन विश्वविद्यालयको स्वास्थ्य जाँच सुरु गरेको छ। साथै अस्पतालमा आइसोलेसन बेडको पनि व्यवस्था गरेको छ। सरकारले एक महिना अघि सुरु गरेको तयारी सकारात्मक भए पनि त्यसमा सुधार हुन नसक्दा जोखिमसँग जुझ्न पर्याप्त देखिएको छैन। कोरोना भाइरसको परीक्षण गर्ने एक मात्र स्थान राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला आफै परीक्षण किट सहितका सामग्री अभावमा गुज्रिरहेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आइसोलेसन बेड पनि जम्मा 5वटा मात्रै रहेका छन्।
अब यो अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि जति पनि शङ्कास्पद बिरामीहरूको नम्बर छ त्यसको आधारमा अहिले हामी ठिकै छौँ। हामीसँग 5वटा बेड छ। यदि छैठौँ नम्बरको बिरामी आयो भने हामीले नजिकैको हाम्रो हब अरू हब अस्पतालहरू छ, त्यो हब अस्पताललाई इन्फर्म गरेर हामीले पठाउनु पर्ने अवस्था हुन्छ। जस्तै टिचिङमा छ, पाटनमा छ। अहिलेसम्म यी थोरै नम्बरको आधारमा अहिलेसम्म ठिकै छ। भोलिको दिनमा अब भयावह अवस्था आयो भने यसलाई चाहिँ हामी अस्पतालले जसरी यो के अरे यो डेङ्गुको अवस्थामा जसरी म्यानेजमेन्ट गरेका थियौँ, हाम्रो यो क्यापासिटीलाई अलिकति ठुलो बनाएर हामी चाहिँ लाग्नेछौँ।
कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न सरकारले त्रिभुवन विमानस्थलमा 21 जनाको टिम परिचालित गरेर स्वास्थ्य जाँच सुरु गरेको छ। विदेशबाट आउने पर्यटक, नेपाली तथा तेस्रो देश जाने ट्रान्जिटका यात्रु सबैमा स्वास्थ्य जाँचको व्यवस्था गरिएको छ। सरकारले कोरोना संक्रमण रोक्न सातै प्रदेशमा आवश्यक सामग्री सहित प्रदेश सरकारसँग समन्वय गरी त्यहाँ रहेका नक्साहरूमा आवश्यक निगरानीको व्यवस्था मिलाउन स्वास्थ्य टोली परिचालन गरेको जनाएको छ। त्यसैगरी कोरोना संक्रमण रोक्न तातोपानी र रसुवागढी नाकामा चिकित्सकहरू खटाइएको जनाएको छ। स्वास्थ्य मन्त्रालयले कोरोनाको जोखिमबाट बच्न आवश्यक थप सामग्रीको मौजदात बढाउन लागेको जनाएको छ। काठमाडौँ उपत्यकाका सबै अस्पतालसँग विभिन्न चरणमा पूर्व तयारीका लागि बैठक तथा आवश्यक छलफलमा जुटेको मन्त्रालयले जनाएको छ।
अहिलेको डेभलपमेन्ट अनुसार यहाँले जुन भन्नुभयो यो आइसोलेसन बेडहरूको कमीको कुरा, हाम्रो चाहिँ शुक्रराज हस्पिटलमा आइसोलेसन बेड 5वटा हो। त्यहाँ 5 भन्दा बढीलाई आइसोलेसनमा राख्ने व्यवस्था छैन, बाँकी चाहिँ क्वारेन्टाइनको लागि छ। हामीले दोस्रोमा पाटन हस्पिटललाई, तेस्रोमा चाहिँ यो एएफपीको हस्पिटललाई राखेका छौँ। त्यो अनुसार हामीले काममा गइहाल्छौँ, त्यसमा खासै समस्या छैन। त्यो चाहिँ थप भइसक्यो। अहिले हाम्रो 12 जना टोटलबाट अहिले हामीले 21 जना कर्मचारीहरू गरिसकेका छौँ। त्यति भए पुग्छ अहिलेलाई। हामीले अहिले चाहिँ आगमनमा मात्र टेस्टहरू गर्ने हो। नेपालमा सङ्क्रमण नभएको स्थितिमा डिपार्चरमा चाहिँ टेस्ट गर्न त्यति जरुरी नै छैन। त्यसरी गर्दाखेरि अब 6वटा थर्मोमिटरबाट 6 जनाले काम गर्दा अवश्य पुग्छ। हामी चाहिँ नाइट र नाइटमा बाहेक नाइटमा 4 जना हुनुहुन्छ।
कसरी बच्ने कोरोना संक्रमणबाट? कोरोनाको हालसम्म केही पनि औषधि पत्ता नलागेको हुँदा यसबाट बच्नको लागि एकमात्र उपाय यसको लक्षण र बच्ने तरिकामा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। चिकित्सकहरूका अनुसार कोरोना संक्रमणबाट जोगिन सार्वजनिक स्थलमा जाँदा अनिवार्य रूपमा पन्जा तथा फेस मास्क लगाउने, साबुन पानीले 20 सेकेन्डसम्म बारम्बार हात धुने, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लूको लक्षण देखिएमा मास्क लगाउने र अन्य व्यक्तिहरूबाट टाढा बस्ने चिकित्सकहरूले सुझाएका छन्। यस्ता सावधानी अपनाए कोरोनाको संक्रमणबाट जोगिने सम्भावना रहेको चिकित्सकहरूको भनाइ छ। ब्युरो रिपोर्ट, खोज खबर।
हुन त विश्व स्वास्थ्य संगठनले नेपाल कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको जनाएसँगै कोरोना रोकथामका लागि सरकारले विभिन्न कदमहरू थालेको छ। त्रिभुवन विमानस्थल भएर आवत जावत गर्ने सबैको स्वास्थ्य जाँचदेखि अस्पतालमा आइसोलेसन वार्डको व्यवस्थाका साथै परीक्षणका किट लगायतका सामग्रीको व्यवस्थापन गरिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर मन्त्रालयले यस्तो बताए पनि तयारी पर्याप्त हुन नसकेको सरकारवाला निकायको अनुभव छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अव्यवस्थित व्यवस्थापनले बेहाल बनेको त्रिवी परीक्षा नियन्त्रण कार्यालयको हविगत लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। हजारौं विद्यार्थीहरू आफ्नो शैक्षिक सपना पूरा गर्ने धोको बोकेर अध्ययन गर्न आउने नेपालको एउटा विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। तर यही विश्वविद्यालयको शैक्षिक स्तरसँगै व्यवस्थापन आफैमा खस्किँदै जाँदा त्रिवी भने धराशायी बन्दै गएको छ। त्रिवीको हरेक कार्यालय, हरेक शाखा, हरेक कोठा र लगभग सबै कर्मचारीका कारण विद्यार्थीहरू सहजता भन्दा पनि शास्ति भोग्न बाध्य छन्। अझ परीक्षा नियन्त्रण कार्यालयबाट शैक्षिक प्रमाणपत्र पाउन त त्रिवीमा युद्ध जित्न झैँ सङ्घर्ष गर्न पर्छ। आखिर के छ त नेपालकै पुरानो र ठूलो विश्वविद्यालयभित्रको हविगत? हेरौँ यो रिपोर्ट।
परीक्षा नियन्त्रण कार्यालय बल्खुमा विद्यार्थीलाई शास्ति। शैक्षिक प्रमाणपत्र पाउन पनि युद्ध जित्न जस्तै सङ्घर्ष। कर्मचारी र व्यवस्थापनका कारण समस्या भोग्दै विद्यार्थी। नेपालकै पुरानो अनि ठूलो विश्वविद्यालयको रूपमा स्थापित त्रिभुवन विश्वविद्यालयभित्र अहिले अनेकौं व्यथितिको चाङ छ। सरकारी स्वामित्वमा सञ्चालन हुँदै आएको यस विश्वविद्यालयको साख दिन प्रतिदिन खस्किँदो अवस्थामा छ। राजनीतिक हस्तक्षेप, प्रशासनिक अस्तव्यस्तता र दलीय भागबण्डाका कारण विश्वविद्यालय बदनाम बन्दै गएको छ, जहाँ शैक्षिक स्तर त खस्किँदो अवस्थामा छ नै, साथसाथै त्रिवीमै अध्ययनरत विद्यार्थीहरू समेत आफ्नो शैक्षिक प्रमाणपत्र प्राप्त गर्न पनि अनावश्यक झन्झट बेहोर्न बाध्य छन्।
मेरो ट्रान्सक्रिप्टमा नाम बिग्रेको थियो, खास फर्स्ट इयरमा बिग्रेको थियो। मैले फर्स्ट इयरमा सच्याएँ, दोस्रो वर्ष पनि बिग्रेरै आयो। अहिले तेस्रो वर्षमा आउँदाखेरि पनि दुई तिनचोटि म दुई तिनवटा झ्यालमा गइसकेँ, तरै पनि ट्रान्सक्रिप्टको नामहरू चाहिँ सचिएको छैन। अहिले चाहिँ अन्तिममा 4 घन्टा पछाडि चाहिँ नाम सचिएको।
मार्कसिट हामी जुन प्राप्त गऱ्यौँ त्यसमा प्रथम वर्षको रेगुलरमा अब यहाँ रजिस्ट्रेसन नम्बर चढेको रहेनछ। यो पक्कै पनि बुटवल बहुमुखी क्याम्पसकै कमजोरी हुनुपर्छ। फेरि सेकेन्ड टाइम दिएकोमा रजिस्ट्रेसन नम्बर चढेर आएको छ। सेकेन्ड इयरकोमा फेरि चढेको छैन। सेकेन्ड इयरको चान्स इक्जाम दिँदाखेरि फेरि त्यो रजिस्ट्रेसन नम्बर चढेर आएको छ। अब उहाँहरूले फेरि अर्को 200-300 को रजिस्ट्रेसन एउटा भाउचर भरेर फेरि एकचोटि इन्ट्री गराउनुपर्छ भन्नुभयो। जब कि योभन्दा अगाडि पनि मास्टर्स एउटा कम्प्लिट गरिसकेपछि एलएलबीको ट्रान्सक्रिप्ट निकाल्न आउँदा पनि 200 रुपियाँ तिरेर निकालिसकेको छ। यसले भएन अरे, यसको लागि छुट्टै निकाल्नुपर्छ अरे।
त्रिभुवन विश्वविद्यालयबाट आफूले प्राप्त गर्नुपर्ने शैक्षिक प्रमाणपत्र पाउन पनि शास्ति भोगेको बताउने यी विद्यार्थी त यस समस्याका प्रतिनिधिमूलक आवाज मात्रै हुन्। शैक्षिक प्रमाणपत्र, ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेट लगायतका कुनै पनि कामले बल्खुस्थित परीक्षा नियन्त्रणको कार्यालयमा पुग्ने हजारौं विद्यार्थी दिनौं त्रिवीकै कारण शास्ति भोग्दै आएका छन्। त्रिवीले पूर्व जानकारी नदिँदा व्यर्थको दुःख खेप्नु परेको विद्यार्थीहरूको गुनासो छ।
मैले यो सेकेन्ड टाइम फर्म भर्दैछु। पहिलोचोटि भरेको फर्म यहाँ परीक्षा शाखाले नै मिसप्लेस गरेर हराइदियो र मैले दुईचोटि आएँ। दुईचोटि आउँदाखेरि अब फेरि भर्नुपर्छ भन्यो, फेरि भरेर फर्म भरेर बुझाउन जाँदैछु।
अहिलेको इक्जाममा के देख्यो, धेरै साथीहरूको नदिएको विषयमा, एब्सेन्ट विषयमा मार्क चढेर आएको देखियो। धेरै साथीहरूको, एक दुईजनाको मात्र होइन कि धेरै साथीहरूको जुन विषयमा आफूले इक्जाम दिएको छैन त्यहाँ नाम नम्बर चढेर आएको छ। अनि त्यसलाई फेरि सच्याउनु पर्ने झन्झट, फेरि निवेदन दिएर फेरि अर्को प्रवेश पत्र निकाल्नु पर्ने, त्यो प्रवेश पत्र सच्याएर फेरि फर्म भर्नुपर्ने अवस्था, दुईचोटि फर्म भर्नुपर्ने अवस्था।
यति मात्र होइन, केही विद्यार्थीहरूमा शाखाको जानकारी नभए वा कुनै अलमल भए वा अप्ठ्यारोमा परे सहयोग गर्ने त परको कुरा, सोधेको प्रश्नको जवाब समेत फर्काउँदैनन् त्रिवीका कर्मचारीले। यस्तो अवस्थामा उनीहरूबाट काम गराउन निकै ठूलो सङ्घर्ष गर्नुपर्छ। सीमित बाहेक अधिकांश कामचोर कर्मचारीले भरिएको त्रिवीमा काम गर्ने कर्मचारी भेट्ने मुस्किल हुन्छ। भेटिएका कर्मचारीबाट पनि काम पाउन घन्टौं लाग्छ। प्रविधि मैत्री र चुस्त सेवाको अभावमा धेरै दिन धाइरहनु पर्ने, समयमै सूचना नपाउने र कर्मचारीको रुखो व्यवहारले विद्यार्थीहरू आजित छन्। राजनीतिक संरक्षण, नातावाद र कामचोर प्रविधिबाट ग्रसित सिंगो त्रिवी व्यवस्थापन विद्यार्थीका समस्याप्रति भने मौन छ। त्रिवी प्रशासनको जिम्मेवारीपूर्ण व्यवहारप्रति कोही कसैले चासो दिएको पाइँदैन। न त यस विषयमा त्रिवी प्रशासन न त विद्यार्थी संगठन कोही कसैले अहिलेसम्म आवाज उठाएका छैनन्। यता त्रिवीले आगामी 3 वर्षभित्र सबै आङ्गिक क्याम्पसमै ट्रान्सक्रिप्ट लिन पाउने व्यवस्था भएसँगै यो समस्या हट्ने दावी गरेको छ।
जुन सिस्टम हामीसँग छ त्यसले तपाईँको ट्रान्सक्रिप्ट लिने बेला मात्रै देखिन्छ, अरू बेला देखाउन सक्दैन। हो अहिलेको सिस्टम। यसैलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न नयाँ सिस्टम सुरुवात गर्दैछौँ। कम्प्लिट रूपमा जानलाई टाइम लाग्छ, केही समय लाग्ला। त्यस्तै जनशक्ति चाहियो, जुन चाहिँ हामीसँग भनौँ पुरानो जनशक्ति जसलाई चाहिँ कम्प्युटर चलाउन आउँदैन, त्यसबाट सम्भव हुँदैन। नयाँ म्यान पावर चाहियो, कम्प्युटर लिटरेट चाहियो। त्यस्तो जनशक्ति आइसकेपछि हामी के गर्दैछौँ भन्दाखेरि विद्यार्थीको फारमबाटै सुरु गर्ने, रजिस्ट्रेसनबाटै सुरु गर्ने। जस्तै मानव विज्ञानमा कुनै विद्यार्थी स्नातकमा भर्ना हुन्छ भने उसले पाउने विषय के के हो भने त्यो फर्ममा पहिले लेखिन्छ। अब उसले फर्म भर्दाखेरि त्यो बाहेकको विषय भर्दाखेरि एक्सेप्ट नै नगर्ने सिस्टममा जाँदैछौँ। हो, त्यो गऱ्यो भने के हो भने विद्यार्थी फर्म सुरुमै रिजेक्ट भयो भने त सुरुमै चाहिँ उसले करेक्सन गर्छ नि, त्यो आउनु अबको पिरियडबाट सुरु गर्न सकिन्छ।
यसै वर्षबाट।
अब ब्याचलर फर्स्ट इयरबाट हामी गर्न तयारीमा लागेका छौँ।
परीक्षा नियन्त्रकको यो दाबीले कहिले व्यावहारिकता पाउने हो त्यो भने अझै टुङ्गो छैन। बरु उल्टै परीक्षा नियन्त्रण कार्यालयबाटै हुने त्रुटि प्रमाणपत्रबाट सच्याउन बल्खु धाउनेको संख्या दिनदिनै बढिरहेको छ। कसैको नाम र थर एउटैमा जोडिएको, कसैको कुमारी त कसैको बहादुर छुटेको, रिटोटलिङ गर्नुपर्ने लगायतका समस्या दैनिक जसो परीक्षा नियन्त्रण कार्यालयबाट हुने गरेको छ। यति मात्र होइन, कतिपय परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूको लब्धाङ्क पत्रमा नम्बर नचढाएको, कसैको अङ्ग्रेजीमा स्पेलिङ बिग्रिएका जस्ता अनेकौं खाले समस्याले विद्यार्थी आजित छन्। तर यी समस्याको समाधान गर्न खटाइएका कर्मचारी र पदाधिकारी उल्टै तमिजविहीन बनिदिँदा विद्यार्थीहरू पीडित हुनु परेको छ, जसले त्रिवीको साख गिर्दो अवस्थामा छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ रूपेश कुमार यादव, काठमाडौँ।
हुन पनि बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा सेवा लिएर जाने मुलुकभरिका विद्यार्थीले आफूले उच्च शिक्षा उत्तीर्ण गरेपछि खुसीका साथ प्रमाणपत्र लिएर फर्कन पर्ने हो। तर प्रमाणपत्र लिएर फर्कने विद्यार्थी आफूले अध्ययन गरेको विश्वविद्यालय र प्रमाणपत्र दिने शाखालाई उल्टै गाली गर्दै फर्किन्छन्। यस्तो लाग्छ बल्खुको यस कार्यालयबाट हरेक विद्यार्थीले प्रमाणपत्रसँगै कहिल्यै नभुल्ने गरी शास्ति भोगेर फर्किँदैछन्। आखिर कहिले होला त्रिभुवन विश्वविद्यालयबाट यस समस्याको समाधान? त्यो भने अधुरो सपना बनेको छ हरेक विद्यार्थीको। हौस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकैका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।